सम्पूर्णजनालाई हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। म सुनिल सोनी हाल इन्डियाबाट र तपाईहरुलाई स्वागत छ हाम्रो जेनेसिस टु रेभलेसन्स टिभीमा। हजुर, म तपाईलाई मेरो हृदयको अन्तस्करणबाट धेरै धेरै स्वागत तथा हार्दिक अभिनन्दन टक्र्याउँदछु हृदयको अन्तस्करणबाट। संसारमा देख्ने हो भने थुप्रै भाषाहरू छ, हिन्दी भाषाहरू छ, इङ्ग्लिस भाषाहरू छ, मराठी, तेलुगु, थुप्रै भाषाहरू छ हैन। हाम्रो नेपालमा पनि बुद्धिस्टहरूको भाषा अलग छ, अनि त्यसपछि धेरैजना जति पनि जनजातिहरूको छ बेग्ला बेग्लै भाषाहरू छ। त्यो कारणले गर्दा हामी आज एउटा यस्तो भाषाको बारेमा चर्चा गर्नेछौँ जो तपाईँले पनि सुनेर एकदमै तपाईँले पनि आश्चर्य गर्नु लाग्नेछ, तपाईँहरू पनि वाह भनेर चाहिँ भन्नुहुनेछ। हजुर, तपाईँ ठिक चुज गर्नुभयो, ठिक सोच्नुभयो। आज हामी अन्य भाषाको बारेमा कुराकानी गर्न गएका छौँ। हजुर, अन्य भाषा म तपाईँलाई यति भन्न चाहन्छु, यो एउटा यस्तो भाषा हो जो कि स्वर्गीय भाषा है, यो हामी मान्छेले बोल्न सक्दैनौँ। त्यो कारणले गर्दा यसको बारेमा विस्तृत भन्दा पनि विस्तृत स्पष्टीकरण चाहिँ हाम्रो सरले हाम्रो बिचमा दिनुहुनेछ। आज हाम्रो जेनेसिस टु रेभलेसन्स टिभीमा पहिलो पटक आउनुभएको हाम्रो पाहुनालाई हामी फेरि हाम्रो हृदयको अन्तस्करणबाट धेरै धेरै धन्यवाद दिन्छौँ, आभारी प्रकट गर्छौँ र सर तपाईँलाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ।
धन्यवाद छ तपाईँको युट्युब च्यानललाई अनि तपाईँले यो मौका दिनुभएकोमा धन्यवाद छ। मेरो नाम रामु राज क्रे हो।
हजुर, धेरै धन्यवाद। अनि हुन्छ सर, हामी हाम्रो पाँचवटा प्रश्नमा जानुभन्दा पहिले हामी तपाईँको बारेमा अलिकति जान्न चाहन्छौँ कि तपाईँले प्रभुमा कसरी विश्वास गर्नुभयो र अहिले विश्वास गरेको कति वर्ष भयो, छोटो गवाही तपाईँले दिन सक्नुहुन्छ सर?
मैले विश्वास गरेको 11-12 साल भइसक्यो र अनि मैले कसरी विश्वास गरेँ भन्दाखेरि अनि मेरो बुवा आमाहरूले, मेरो आमाले, बुवा बिमारी हुनुहुन्थ्यो अनि उहाँ बिमारी हुँदाखेरि त्यस पछाडि मेरो आमाले मलाई सोध्नुहुन्थ्यो पहिलाचोटि कि बाबु विश्वास गर्ने कि नै भन्दाखेरि मैले भन्थेँ तपाईँको इच्छा गर्नुहोस् भनेर। फेरि मलाई एउटा ज्वरो आएको थियो अनि ज्वरो आउँदाखेरि अनि प्रार्थना गर्नुभयो उहाँहरूले अनि मैले दबाई पनि खाइनँ। उतिखेर रातिको समयमा ठिक भएर मैले अनि एउटा दर्शन देखेँ कि अनि प्रभु यीशुको त्यो साङ्लाले बाँधेको दर्शन। मेरो साथी एउटा चेतबहादुर हो उहाँको नाम। अनि त्यस पछाडि उहाँले चाहिँ मैले भने कि यो साङ्ला फुकाइदिनुहोस् भनेर चाहिँ मैले उहाँलाई भने। यही थियो मैले अनि त्यो साथसाथ लगातार अनि प्रभुमा उ गर्दै आएँ उहाँहरूले गरेको कारणले।
हजुर, अलिकति सर योसँग म एउटा सानो टपिक पनि म जोड्न चाहन्छु ताकि हाम्रो मिडियाकर्मी साथीभाइहरूलाई पनि थाहा होस् र जतिजना हाम्रो मेम्बर हुनुहुन्छ अनि हाम्रो जेनेसिस टु रेभलेसनलाई सब्सक्राइब गर्नुभएको छ, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानलमा तपाईँले प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र सेयर पनि गरिदिनुहोस् ताकि यस्तै नयाँ भिडियोहरू हामी तपाईँहरूको समक्ष ल्याउन सकौँ। सर, म अलिकति एउटा कुरामा जोड दिन चाहन्छु, त्यो कुरा चाहिँ यो हो, भनिन्छ तपाईँ चाहिँ प्रफिट हुनुहुन्छ र एकदम तपाईँ पवित्र आत्मामा प्रार्थना गर्ने अनि चङ्गाइका कामहरू गर्ने त्यस्ता कुराहरू चाहिँ तपाईँले एकदम निरन्तरता दिइराख्नु भएको छ। यो कुरा चाहिँ कति हदसम्म सही छ?
हजुर, यो कुरा बाइबलमा पनि लेखिएको छ कि अनि दान वरदानको विषयमा अनि हामी हेऱ्यौँ भनेपछि पहिलो कोरिन्थी 12 अध्यायमा अनि 9वटा वरदानको विषयमा लेखेको छ। हामी वरदानलाई प्रयोग गरेर अगाडि बढ्यौँ भने अनि सेवा गर्नलाई सजिलो हुन्छ र प्रभुले पनि हाम्रो जीवनमा हामीले आफ्नो दान वरदानलाई चलायौँ भने प्रभुले पनि काम गर्दै जानुहुन्छ।
आमेन। हुन्छ सर, म तपाईँबाट अब चारवटा प्रश्न सोध्नेछु, तयार हुनुहुन्छ सर?
हजुर।
अन्य भाषामाथि तपाईँको के कस्ता धारणा अथवा प्रस्ताव रहेको छ?
हजुर, अहिले अन्य भाषा भनेको एउटा वाद विवाद भइरहेको छ। अनि तर अन्य भाषा चाहिँ हामीले बाइबलमा पुरानो नियममा हेऱ्यौँ भनेपछि अन्य भाषाको विषयमा अनि लेखेको छ। अनि अन्य भाषा अनि पहिलाको अनि त्यस पछाडि त्यतिखेरको अनि उसमा यशैयाको पुस्तकतिर अन्य भाषाको विषयमा चाहिँ बोलिएको छ अनि त्यो अन्य भाषा चाहिँ हामीले बोल्नुपर्छ भन्ने कुराहरू छ।
तपाईँले बाइबलबाट देखाउनु पर्यो भने देखाउन सक्नुहुन्छ?
हजुर,
पढेर सुनाउनुहोस् न एउटा भाग।
यशैया 28:11 यसो लेखिएको छ कि यशैया 28:11 यहाँ भन्दछ, अनि किनभने उहाँले यस जातिसित भेक के ओठले र अर्को भाषामा बोल्नुहुनेछ भनेर लेखेको छ।
आमेन, आमेन, आमेन। धेरै धन्यवाद सर। अनि तपाईँले धेरै राम्रो कुरा हाम्रो बिचमा वचनबाट पनि प्रस्तुत गर्नुभयो, प्रमाण पनि देखाउनु भयो। तपाईँलाई धेरै धन्यवाद, किनकि मैले सुनेको छु तपाईँ अन्य भाषा धेरै बोल्नुहुन्छ, अन्य भाषामा प्रार्थना गर्नुहुन्छ, मण्डलीलाई हौसला दिनुहुन्छ। त्यो कारणले गर्दा पनि परमेश्वरले तपाईँलाई एकदमै ठुलो गिफ्ट दिनुभएको छ। र मेरो तेस्रो प्रश्न रहेको छ, के तपाईँ आफ्नो वरदानको बारेमा परिपक्वता हुनुहुन्छ?
हजुर, आफ्नो वरदान मलाई थाहा छ कि म निश्चित छु कि आफ्नो वरदान मैले यो छ भन्ने कुरा मलाई निश्चित छ। प्रभुले यो वरदान छ भन्ने कुराहरू दिनुभएको छ भन्ने कुराहरू म निश्चित छ र निश्चित भएर त्यो काम गर्छु।
अनि सर, कतिजनाले चाहिँ पवित्र आत्मा आयो भनेर एउटा स्पर्शको साथमा दौड्नुहुन्छ र कतिजनाले चाहिँ पवित्र आत्मा आयो भनेर चाहिँ विभिन्न प्रकारका चिन्ह चमत्कारहरू गर्नुहुन्छ। अनि तपाईँको विचारमा कसरी त्यो के साँच्चै हो?
हजुर, एउटा पवित्र आत्मा भनेपछि पवित्र आत्माको शक्तिमा हामी कुनै पनि व्यक्तिले गर्दैन, तर पवित्र आत्माले गर्नुहुन्छ। पवित्र आत्माको शक्तिमा अनि काम पनि हुन्छ। येशूको नाम र पवित्र आत्माको शक्तिमा त्यहाँ काम हुन्छ। अनि हामी चाहिँ आफ्नै बलले आफ्नै उसले गर्दैनौँ कि पवित्र आत्माको शक्ति र पवित्र आत्मा येशूको नाउँमा हामी त्यो काम गर्छौँ।
आमेन सर, आमेन। अनि तपाईँले अन्य भाषा पाएको कहिले हो सर?
मैले अन्य भाषा पाएको 2018 जनवरीको महिनामा, जब एउटा क्रुसेड थियो, एउटा मिटिङ थियो ठुलो, अनि त्यस मिटिङमा म भाग लिएको थिएँ।
कसरी पाउनुभयो?
मैले भने प्रभु, म यहाँबाट प्रार्थना गरेर गएको थिएँ, म वहाँ गएर केही न केही प्रभु गिफ्ट पाउन सकौँ र अनि प्रभुले मलाई त्यो गिफ्टहरू दिनुभयो।
आमेन, आमेन। हजुर, तपाईँले धेरै राम्रो भन्नुभयो सर कि म यहाँबाट प्रार्थना गरेर गएको थिएँ कि म के गिफ्ट पाउन सकौँ भनेर, अनि तपाईँले क्रुसेडमा त्यो गिफ्ट पनि पाउनुभयो। अनि अहिलेसम्म तपाईँले निरन्तरता दिइराख्नु भएको छ।
हजुर।
धेरै धन्यवाद। हुन्छ, हामी एउटा छोटो ब्रेक लिनेछौँ अनि ब्रेकपछि हामी फेरि भेटघाट गर्नेछौँ। स्वागत छ ब्रेकपछि पुनः तपाईँलाई। र सर, मेरो अब चौथो प्रश्न रहेको छ, अन्य भाषाले आत्मिक उन्नति गरेको पाइन्छ त? कसरी? बाइबलमा कहाँ छ?
हजुर, हामी पहिलो कोरिन्थी 14:2 अध्यायतिर हेरौँ भनेपछि 2, 3, 4 हेरौँ भनेपछि त्यहाँनिर लेखेको छ कि अन्य भाषामा बोल्नेले परमेश्वरसँग बोल्दछ, उसले के बोल्दैछ कसैले पनि बुझ्दैन र उसको आत्मिकी वृद्धि हुन्छ भन्ने कुराहरू लेखेको छ। अनि अन्य भाषामा बोल्ने व्यक्तिको आत्मिकी वृद्धि हुन्छ, आत्मिकी उन्नति हुन्छ।
हजुर, कहाँ पाइन्छ?
कोरिन्थी 14 अध्यायतिर पाइन्छ।
पाइन्छ। हजुर, जसरी तपाईँले भन्नुभयो परमेश्वरसँग बोल्ने भाषा है, जस्तो तपाईँले भन्नुभयो परमेश्वरसँग, अनि अरू कसैले पनि बुझ्दैन भन्नुभयो नि।
हजुर हजुर हजुर।
अनि नबुझेपछि मान्छेले कसरी पत्ता लगाउने त यसले अन्य भाषा बोलिरहेको छ कि अरू भाषा बोलिरहेको छ कि? त्यसको लागि पनि बुझ्नु पर्यो नि, त्यो पनि अलिकति प्रष्ट पारिदिनुहुन्छ कि?
अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबानी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गर्दछ भनेर भन्दछ। किनभने अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ र अगमबानी बोल्नेले चाहिँ के गर्दछ, मण्डलीको आत्मिक वृद्धि गर्दछ। त्यस कारणले जब अन्य भाषामा बोल्छौँ भने चाहिँ हाम्रो आत्मिक वृद्धि हुन्छ।
हजुर, आफ्नो आत्मिक वृद्धिको लागि, त्यसको लागि सर प्रार्थना काफी होइन र?
हजुर, अन्य भाषा बोल्ने चाहिँ
प्रार्थनाले पनि त मान्छेको आत्मिक वृद्धि।
प्रार्थनाले हामी गर्छौँ, तर परमेश्वरले दिएको त्यो अन्य भाषालाई हामी प्रयोग गऱ्यौँ भनेपछि हाम्रो जीवनमा धेरै कुराहरू हुन्छ। अनि मैले पहिला प्रार्थना गर्थेँ, त्यो कुरा पुरा हुँदैन थियो। अनि जब अन्य भाषामा प्रार्थना गर्छु अनि उ गर्छु, त्यहाँनिर प्रभुले पनि काम गर्नुहुन्छ।
अनि आत्मिक रूपमा हामीलाई बढ्नलाई पनि सजिलो हुन्छ।
अनि सर, म के देख्दैछु भने कतिपय सङ्घ संस्थाहरूमा अन्य भाषालाई मान्यता दिँदैन र अन्य भाषाले मान्यता नदिएको कारणले गर्दा त्यहाँ पनि परमेश्वरको काम भइरहेको छ, फेरि त्यहाँ पनि मान्छेहरू जाँदैछ फेरि। अनि किनकि बाइबलले त्यहाँ अलरेडी भन्छ अन्य भाषा हामीले बोल्नुपर्ने भाषा हो, तर तपाईँको विचारमा त्यो ठिक हो, यो ठिक हो, या फिर दुइटै ठिक हो, के लाग्छ?
हजुर, वचनले भन्दछ, हामी वचन अनुसार हिँड्न पर्यो र बाइबलको शिक्षा अनुसार हिँड्न पर्यो। र अनि वचनका अनि त्यस पछाडि नौवटा गिफ्टमा एउटा, नौवटा गिफ्टमध्ये एउटा अन्य भाषा पनि पर्छ। म यो भन्दछु कि अनि हो प्रभुले अब त्यसको उदाहरण भनेपछि अब तपाईँले भन्नुहुन्छ कि अब कसैले अब त्यहाँ पनि हुन्छ र यहाँ पनि हुन्छ भनेर, अब कसैले मान्दैन भने उनको इच्छा हो। तर यस्तो लाग्छ कि मलाई जब मैले त्यो अन्य भाषा पाएँ, साथसाथ अरू वरदान पनि प्रभुले दिनुभयो अनि त्यो वरदान निश्चित भयो अनि प्रभुले काम गर्दै जानुभयो मेरो जीवनमा र अरूलाई पनि त्यो फाइदा हुने कुराहरू हुन्छ। अगर कसैले बोल्छ भनेपछि राम्रो कुरा हो। अन्य भाषा चाहिँ बाइबल अनुसार, बाइबलको सिद्धान्त अनुसार, बाइबल अनुसार अनि हामी हिँड्नुपर्छ।
आमेन। अन्तमा पाँचौँ प्रश्न, अन्तमा तपाईँ व्यक्ति अथवा मण्डलीलाई अन्य भाषाप्रति के भन्न चाहनुहुन्छ?
म यो भन्न चाहन्छु कि अन्य भाषामा बोल्नेलाई कसैले पनि नरोकोस्। बाइबलले भन्छ कि अन्य भाषामा बोल्नेलाई मनाइ नगर भनेर भन्दछ। अनि हामी जब मण्डलीमा अन्य भाषामा बोल्छौँ भने तिनीहरूलाई मना पनि हामी गर्नु हुँदैन कि हामीले उनीहरूलाई पनि बोल्न दिनुपर्छ भन्ने कुराहरू मेरो यो छ सिद्धान्त।
अनि अलिकति जाँदा जाँदा एउटा छोटो प्रश्न म आफ्नै तर्फबाट पनि म राख्न चाहन्छु। पुरानो करारमा अन्य भाषा गरेको अथवा बोलेको पाइन्छ?
हजुर,
कहाँ पाइन्छ?
पुरानो करारमा हेरौँ भनेपछि यशायाहको 28:11 लेखेको छ अनि अन्य भाषाको विषयमा। अनि तपाईँको हेरौँ भनेपछि मर्कुस 16को 16देखि 18-19तिर यहाँ पनि लेखेको छ। अनि नयाँ नयाँ भाषाहरूको कुरा येशूले गर्नुभएको छ। अनि पेन्तिकोसको दिनमा अनि सबैजना भेला भएको थियो। अनि पेन्तिकोस अनि प्रेरित 2 अध्यायमा हेरौँ भनेपछि त्यहाँनिर पनि जब सबैजनाहरू बसिरहेका थिए, आगोको जिब्राहरू जस्ता त्यहाँ पवित्र आत्माको सामर्थ्य आग उत्रेर त्यस पछाडि त्यहाँनिर अन्य भाषाहरूमा बोले भन्ने कुराहरू बन्छ। अनि प्रेरित 19तिर हेरौँ भने त्यहाँनिर पनि पावलले अनि त्यस पछाडि त्यहाँनिर पनि भन्दछन् अन्य भाषाको जिकर गर्दछ। अनि हामी अन्य भाषा चाहिँ बाइबलमा लेखेको छ, धेरै ठाउँमा हामी पाउँछौँ।
अनि एउटा क्रिस्चियनले नभई नहुने अथवा नगरी नहुने अथवा नबोली नहुने भाषा अन्य भाषा तपाईँको विचारमा?
मलाई लाग्छ यो चाहिँ आत्मिकी उन्नतिको लागि हो। जसले पाउनु भएको छ त्यसलाई चाहिँ बोल्नुपर्छ अनि त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ। हाम्रो जब वरदानलाई अवहेलना नगर भनेर भन्दछ, हामी चाहिँ वरदानलाई अवहेलना गर्नु भएन, हामीले त्यो वरदानलाई हामीले प्रयोग गर्नु पर्यो।
धेरै धन्यवाद। अनि यो छोटो समय अनि मिठो समय हाम्रो च्यानलमा तपाईँ आउनुभयो अनि भाषा सम्बन्धी र आफ्नो सबै कुराहरू हाम्रो बिचमा सेयर गर्नुभयो, आफ्नो बारेमा गवाही पनि प्रचार गर्नुभयो, बताउनुभयो। हामी धेरै आशिषित भयौँ, किनकि धेरै मण्डलीहरूमा अहिले यही समस्या छ, कसैले अन्य भाषा बोल्नुहुन्छ, कसैले बोल्नु हुँदैन, उहाँले प्रश्न पार्नुभयो। अनि धेरै धेरै धन्यवाद सर। अनि फेरि दिन म पनि तपाईँ आउनुहोस्, फेरि दिन तपाईँहरूसँग हामी भेट्नेछौँ। तर अहिलेलाई भने तपाईँले हाम्रो YouTube channel Genesis to Revelations टिभीलाई like, share र तल रहेको सब्सक्राइब बटनलाई थिच्न नबिर्सिनुहोला र आफ्नो सबैजनासँग यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई म सुनिल सोनी बिदा हुन्छु र हजुरको नाम
रामुराज के पुजारी।
हामी दुवैजना बिदा चाहन्छौँ। हवस् त, धन्यवाद। जय मसीह।
जय मसीह।